प्रतिष्ठालाई जोगाउनको लागि आमाले धेरै कार्य गर्नुहुन्छ। त्यही भएर संसारमा भुल्नै नहुने भनेको मातृदेवो भव। अब चाडपर्व आउँदैछ नि, जसले छोराहरू छोरीहरू विदेश पठाउनु भएको छ नि, हजुरहरू विचार गर्नु त, तिजको दर खाने दिन जसको छोरी विदेशमा छ आमा, हजुरले त्यो दिन छोरीलाई सम्झनुहुन्छ कि सम्झनुहुन्न घरमा? दर पकाएर खुवाउने बेलामा झलझली छोरीको याद आउँछ कि आउँदैन? छोराको याद आउँछ कि आउँदैन? भगवान रामले भन्नुभयो, आमा मलाई थाहा छ यो सबै भाग्यको कुरा हो। आमा जे भाग्यमा लेखेको थियो मैले भोग्नै पर्छ, रोएर हुँदैन, यसको बुद्धि नै छैन हो नि। नाति जन्मिसक्यो, छोरा छोरी सधैँ सानो। त्यही भएर भगवान रामले आमालाई भन्नु, आमा नातिनो मेरी आमा छिटै फर्की आउला, नातिनो चौला नि तिम्रै हातले खाउला, तिम्रै काखमा बसौला नि तिम्रै हातले खाउला। किन आज हामीलाई यस्तो गर्यो यो भावीले, किन आज हामीलाई यस्तो गर्यो आमा, हामीलाई यस्तो गर्यो। भगवान श्री रामले आमाको प्रति यति राम्रो हरेक चिजलाई रोक्न सकिएला, छेक्न सकिएला, तर हामीले जो लेखेर ल्याएका छौँ, हामी जन्मेको दिन हाम्रो भाग्यमा जो चिज लेखेर आएको छ त्यो चिजलाई भगवान हेर्नु त कति मिठो छ नि। टारेर नि टर्दैन रे भाभीको लेखन त, निधारमा लेखिएको कसले मेट्न सक्छ, निधारमा लेखिएको कसले मेट्न सक्छ।
सबैले हात
गोविन्द भगवान
सबैले यसरी हरि बोल, दायाँ बायाँ आनन्दले जय हो। अब आज मात्रै हो है। दुई ताली, एक जय हो।
मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा,
मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा,
कता गाथ्यो कानै कृष्ण म गोकुलमा आउँदा,
कता गाथ्यो काले कृष्ण म गोकुलमा
मुरली बज्यो
वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा।
हरि बोल। लौ न, प्रेमले हात माथि लगेर प्रेमले ताली बजाउँदै नाचौँ न। आज त हो नि है त। हामी पशुपति कोठी होलमा छौँ, यति आनन्द छ युवक श्रेष्ठ। श्री राधे।
राधा कृष्ण भगवान।
गाई बाछा अघि लाउँथ्यौ वृन्दावनमा जाँदा, गाई बाछा अघि लाउँथ्यौ वृन्दावनमा जाँदा, कस्तो लाज नमानेको दै चोरेर खाँदा, कस्तो लाज नमानेको दै चोरेर खाँदा, मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। गोविन्द भगवानको जय जय श्री राधे, हर हर महादेव।
हरि ओम। बोलो भक्त वत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को जय होस्। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। परम पूजनीय श्रद्धेय अत्यन्त सुन्दर माधुर्य कथा वाचन शैलीमा हामीलाई मन्त्रमुग्ध बनाउनु हुने माधुर्य कथावाचक श्रद्धेय बालकृष्ण अर्याल गुरुदेवलाई जोरदार तालीले सम्मान गरौँ। सत्सङ्गले मनलाई शान्त बनाउन सिकाउँछ।